जाग्यो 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 जाग्यो, उठ्यो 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 उठ्यो। अरे
यहाँबाट हामीले केपी ओलीलाई, यहाँबाट काङ्ग्रेसलाई, यहाँबाट एमालेलाई, यहाँबाट माओवादीलाई हामीले क्लियर रूपमा आज भनेका छौँ, हिजो जे सपना देखाएर तिमीले हामीलाई युद्धमा होमाएका थियौ, जे सपना देखाएर हिजो यो लडाइँमा हामीलाई लगेका थियौ, त्यो कुरा पुरा हुँदैन भने दलितहरू एकचोटि आफ्नै खुट्टामा उभिएर लड्न तयार छन् भन्ने कुराको यो सन्देश दिन आएको हुँ। भोलि त्यो परिस्थिति आएछ भने यहाँका दलितलाई न्याय दिलाउने सन्दर्भमा, यहाँका दलितहरूलाई मुक्ति दिलाउने सन्दर्भमा अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। मलाई अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको शहीद बन्छस् भन्यो भने हाँसी हाँसी फाँसी चढ्न तयार छु।
जाग्यो, तात्यो तात्यो।
सामन्तीहरूको क्रिया र बरङ्की बारेर भोलि माइतीघरको मण्डलाबाट हामी उठ्नेछौँ र योभन्दा पछाडि नेपालको दलित आन्दोलनको नयाँ अध्याय र नयाँ यात्रा सुरु हुनेछ। सबै साथीहरू तयारी अवस्थामा रहनुहोस्। कोही पनि साथीहरूलाई भाग्ने छुट छैन, कोही पनि साथीहरू बाटो लाग्ने छुट छैन। अब एक ठाउँमा उठेर, एक ठाउँमा जुटेर कोही कतै केही कुरा नमिलेको छ भने म यहाँ बोल्दै गर्दा तपाईँको मनमा केही प्रश्न छ भने मलाई भन्नुहोस्। अब आन्दोलन थप गहिराइमा जानेछ र थप उचाइमा जानेछ। आन्दोलन त्यति नै तल धरती छेडेर जानेछ, त्यति नै माथि आकाश छेडेर जानेछ। त्यसो भए दलितहरू 84मा जुनी फेर्न तयार छ? 84 पूजा गर्यो भने जुनी फेरिन्छ भन्छन्। संयोगले 84मा चुनाव पनि हुँदैछ फेरि। त्यसो भए दलितहरूले यही व्यवस्थामा यही बेलामा जुनी फेर्ने हो त? दलितहरू जुनी फेर्न तयार छ? आज अजित मित्रका आमाहरूलाई, यस्ता सयौँ आमाहरूलाई सबैको शिर छोएर, तिम्रो पाउ छोएर आज कसम खानुपर्छ। भाइको लासमाथि बसेर, बहिनीको बलात्कारको चिहानमाथि बसेर कुनै पनि सम्झौता हुँदैन, गलत सम्झौता हुँदैन, झुकिँदैन। बरु भाँचिन तयार भइन्छ, भाँचिन्छौँ हामी, टुक्रा टुक्रा हुन्छौँ हामी, नेल लगाएर जेल बस्न तयार हुन्छौँ हामी। नेपालको इतिहासमा भोलि सामान्य ज्ञानमा इतिहासमा नाम लेखाउन होइन। एकजना दलितलाई मन्त्री नदिने, एकजना दलितलाई राजदूत नबनाउने, एकजना दलितलाई कुनै राजनैतिक नियोगहरूमा, कुनै पनि ठाउँमा नियुक्तिहरूमा कहीँ पनि हामीलाई ठाउँ नदिने, एकजना दलितलाई टिकट नदिने, एकजना दलितलाई चुनाव लड्न नदिने, एकजना दलितलाई सिडिओ बन्न नदिने, एकजना दलितलाई डिआइजी बन्न नदिने, अनि दलितहरूलाई दलितलाई खै भनेर सोद्धा भाषा बुझिएन भन्न मिल्छ। अरू सामन्तीको खुट्टामा र हातमा तेल लाएर बस्दै गर्दा हामी हात खुट्टामा नेल लाएर संसार डुल्ने र संसार उठाउने तयारी गरेका छौँ। यो अभियान अलिकता नयाँ ढङ्गले लिएर जाने तयारी भइरहेको छ।
ए सरकार बन्यो, ए सरकार बन्यो, ए न्यायालय बन्यो, ए न्यायालय बन्यो, ए सरकार बन्यो, ए संविधान बन्यो।
तपाईले जे सपना देखाएर बन्दुक बोकाउनु भएको थियो, तपाईले जे सपना देखाएर झन्डा बोकाउनु भएको थियो, तपाईले जे सपना देखाएर चुनावमा हिँडाउनु भएको थियो, तपाईले जे सपना देखाएर हिजो लाल पूर्जा पाउँछस् भन्नुभएको थियो, तपाईले जे सपना देखाएर भोलि काङ्ग्रेसको सभापति बन्न पाउँछस् भन्नुभएको थियो, तपाईले जे सपना देखाएर एमालेको क्रियाशीलता भराउनु भएको थियो, तपाईले जे सपना देखाएर माओवादीको जनयुद्धमा हामीलाई लाम लगाएर बन्दुक पड्काउन चाहिँ एकबद्ध गर्नुभएको थियो, त्यो सपना पुरा भयो कि भएन भनेर दलितलाई सोध्ने कुरा यही हो। दलितलाई खै भनेको चाहिँ प्रधानमन्त्री दलितलाई बन्न दिने कि नदिने सबले पाउँदै गर्दाखेरि आज दलितलाई खै भनेर हामीले सोध्ने कि नसोध्ने? मैले अस्ति गृहमन्त्रीलाई भने राति 12 बजेसम्म एउटा छलफल भयो। सरकारसँगको सम्झौताका, सरकारसँगको छलफलको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँ। प्रधानमन्त्री गृहमन्त्रीलाई भनेर गृहमन्त्रीले हामीलाई छलफलमा बोलाउनु भयो। गृहमन्त्रीसँग हामीले छलफल गऱ्यौँ। गृहमन्त्रीले भन्नुभयो हामी तपाईँको सबै माग पुरा गर्न तयार छौँ, तर मैले भने यो व्यवहारिक हुनुपर्छ, यो कागजमा हुँदैन। व्यवहारिक नभएसम्म मैले फेरि पनि भने अहिलेको सिंहदरबारमा हेर्ने हो भने राजा राणाको पालामा हिजोको गलत व्यवस्था भनिएको त्यो राजा राणा भनिएको व्यवस्थामा पनि दुईजना दलितहरूलाई पनि छेउमा राखिन्थ्यो भने आज एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिने। तर फेरि दलितले सडकबाट आन्दोलन गर्दै गर्दा दलितलाई खै भनेको के हो भनेर चाहिँ हामी अलमलमा पऱ्यौँ भन्ने कुरा सरकारले सोध्न मिल्छ कि मिल्दैन? एकजना दलितलाई मन्त्री नदिने, एकजना दलितलाई राजदूत नबनाउने, एकजना दलितलाई कुनै राजनैतिक नियोगहरूमा, कुनै पनि ठाउँमा नियुक्तिहरूमा कहीँ पनि हामीलाई ठाउँ नदिने, एकजना दलितलाई टिकट नदिने, एकजना दलितलाई चुनाव लड्न नदिने, एकजना दलितलाई सिडिओ बन्न नदिने, एकजना दलितलाई डिआइजी बन्न नदिने, अनि दलितहरूलाई दलितलाई खै भनेर सोद्धा भाषा बुझिएन भन्न मिल्छ। यहाँबाट हामीले केपी ओलीलाई, यहाँबाट काङ्ग्रेसलाई, यहाँबाट एमालेलाई, यहाँबाट माओवादीलाई हामीले क्लियर रूपमा आज भनेका छौँ, हिजो जे सपना देखाएर तिमीले हामीलाई युद्धमा होमाएका थियौ, जे सपना देखाएर हिजो यो लडाइँमा हामीलाई लगेका थियौ, त्यो कुरा पुरा हुँदैन भने दलितहरू एकचोटि आफ्नै खुट्टामा उभिएर लड्न तयार छन् भन्ने कुराको यो सन्देश दिन आएको आज हामी। यो कुरा आज हामीले क्लियर रूपमा भनेका छौँ। यही बहानामा यो वा त्यो बहानामा यसरी नै अल्मल्याउँदै लगियो भने यो आन्दोलन बिस्तारै बढेर जानेछ। यो आन्दोलन कोरोना फैलिए जसरी फैलिएर जानेछ। यो आन्दोलन धेरै परसम्म पुग्नेछ। साथीहरू मलाई यसो सोध्छन्, यो के आन्दोलन हो भनेर सोध्छन्। म जवाबमा भन्छु, यो कोरोना आन्दोलन हो भन्छु। हात मिलाउँदै गर्दा मास्क खोलेर हात मिलाएर अङ्गला मार्यो भने कोरोना जसरी नै जान्छ। कोरोनाको हेड अफिस कहाँ थियो थाहा छैन, कोरोना भिजा लाएर आयो कि नलाएर आयो त्यो पनि थाहा छैन, कोहीले पठाएर आयो कि आफै आयो त्यो पनि थाहा छैन, सोधेर छिर्यो कि नसोधेर छिर्यो त्यो पनि थाहा छैन, छिरेको थाहा हुन्न, भित्र छिरेर च्याप्पै छाती समाएपछि ट्याप्पै पारेपछि ए कोरोना लागेछ भन्ने थाहा भयो। जसरी दलितहरू उठेको पनि थाहा हुँदैन, दलितहरू जुटेको पनि थाहा हुँदैन, तर दलित उठ्यो भने, दलित जुट्यो भने फुटाउने कुरा चाहिँ सम्भव हुँदैन। यो कुरा सन्देश दिनलाई आज हामी तपाईँको बिचमा आएका हौँ। त्यसैले यहाँबाट हामीले स्पष्ट रूपमा भनेका छौँ, समग्र व्यवस्थाभित्र संविधानले निर्णय गरेका प्रत्येक धाराहरूको कार्यान्वयन हुँदैन भने यहाँको कार्यपालिकाभित्र, यहाँको न्यायपालिकाभित्र, यहाँको व्यवस्थापिकाभित्र, यहाँको समग्र व्यवस्थाभित्र दलितहरूले नेतृत्व पाउँदैनन् भने दलितहरू आफ्नो लागि आफै लड्न तयार छन्। यो कुरा हामीले सन्देश दिन आएका हौँ। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, दलितहरू काङ्ग्रेसको बैशाखी टेक्न मात्र जरुरत छैन, एमालेको आड लाएर मात्र, एमालेको बुइ लागेर खोला तर्ने पक्षमा छैनन् दलितहरू, माओवादीको बुइ लागेर पारी पुगिन्छ कि भन्ने अवस्थामा छैनन्। एक पुस्ता थियो, तिनलाई धन्यवाद छ। काङ्ग्रेसमा लाग्यौ, एमालेमा लाग्यौ, माओवादीमा लाग्यौ, लडाइँ लग्यौ, परिवर्तनको प्रत्येक आन्दोलनमा इमान्दारितापूर्वक बलिदान गर्ने प्रत्येक राजनीतिज्ञहरूलाई म यहाँबाट सम्मान गर्न चाहन्छु, म यहाँबाट सलाम गर्न चाहन्छु। म सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसैले म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, आन्दोलन एउटा नयाँ रूप ग्रहण गरेको छ, आन्दोलन नयाँ ढङ्गले अगाडि जाने तयारी, एकैछिन बाजा,
बाजा रोकौँ एकछिन।
आन्दोलन नयाँ ढङ्गले उठ्ने तयारी गरेको छ। यसको लागि म सबैजनालाई एकीकृत हुन र एक ढिक्का हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। अब आन्दोलनको आगामी तयारीबारे के हो, आन्दोलन कहाँ जान्छ, यसको लक्ष्य के हो, यसको उद्देश्य के हो? मलाई मान्छेहरू यसो बजारमा बसेर भन्थे, एक्लैले भनेर हुन्छ, हामीलाई खिसीटिउरी गर्थे, एक्लैले सुनाएर हुन्छ, एक्लैको कुरा कसले सुन्छ, के गर्छ भनेका थिए। मैले तिनलाई भनेको थिएँ, संसारमा जिसस क्राइस्ट पनि एक्लै छन्, संसारमा गौतम बुद्ध पनि एक्लै छन्, संसारमा घाम पनि एक्लै छ। अस्ति साथीहरू एक्लै उभिनु भएको छ त भन्थे, प्रधानमन्त्री पनि यो देशमा एक्लै छन्, फेरि दुईटा प्रधानमन्त्री छैनन्। साँचो सत्य नेतृत्व अगाडि एक्लै देखिन्छ, सत्य कुरा एक्लै हुन्छ, सत्य हुन्छ तर एक्लै हुन्छ, 9 लाख तारा हुन्छन् तर माथि घाम हुन्छ फेरि एक्लै। हामी घाम जसरी सत्य भएर एक्लै उभिएका छौँ, तर 45 दिन अगाडि, 44 दिन अगाडि एक्लै हुँदा आज सडकको यो हजारौँको उपस्थितिले, तपाईँहरूको स्वस्फूर्त उपस्थितिले हामीमा थप एउटा ऊर्जा थपिएको छ, हामीमा थप एउटा उत्साह थपिएको छ। यसको लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय साथीहरू, आदरणीय युवा साथीहरू, तपाईँहरूको यो उत्साहजनक उपस्थितिले, तपाईँहरूको यो उत्साहजनक एउटा ऐक्यबद्धताले, प्रतिबद्धताले अब आन्दोलनले थप स्पिड लिनेछ, अब आन्दोलन थप गहिराइमा जानेछ र थप उचाइमा जानेछ। आन्दोलन त्यति नै तल धरती छेडेर जानेछ, त्यति नै माथि आकाश छेडेर जानेछ र एउटा नयाँ ढङ्गको दलित आन्दोलन प्रारम्भ हुनेछ। आदरणीय साथीहरू, म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, मान्छेहरूले यसको लक्ष्य र उद्देश्यबारे सोध्दै गर्दा आज तपाईँहरू काठमाडौँको बानेश्वरको यो ऐतिहासिक आमसभामा सहभागी हुँदै गर्दा तपाईँहरूलाई भन्नुपर्छ, हाम्रो लक्ष्य छ, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य क्लियर छ, एचडी क्वालिटीमा क्लियर छ। हामी यो देशको नेतृत्व दलितले गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी क्लियर छौँ, हामी डिस होम जस्तो क्लियर छौँ। अब यहाँभन्दा पछाडि यो आन्दोलनको लक्ष्य के हो भनेर नसोध्नु होला, यो आन्दोलनको उद्देश्य के हो भनेर नसोध्नु होला। यहाँभन्दा पछाडि तपाईँलाई मैले फेरि पनि भने, परिस्थितिको निर्माण हुँदै गर्दा यो देशको नेतृत्व गर्न दलितहरू तयार छन् भन्ने कुराको तयारी वा दलितहरूलाई तयार गराउने कुराको यो अभियानको लक्ष्य नै दलितहरूलाई नेतृत्वको लागि तयार बनाउने अभियान हो। यो अभियानको लक्ष्य त्यही हो, यो अभियानको उद्देश्य त्यही हो। अपमानमा परेका दलितहरूलाई सम्मान दिलाउने यसको लक्ष्य हो।
अन्याय र अत्याचारको जिन्दगी, यिनको बुटमुनि घृणा र पीडाको जिन्दगी बिताइरहेका दलितहरूलाई आत्मसम्मानसहित शिर ठाडो गरेर बाँच्न पाउने यो अवस्थाको सिर्जना गर्ने यो अभियानको लक्ष्य हो, यो अभियानको उद्देश्य हो। हात खुट्टामा नाङ्लो लगाइदिएर, हात खुट्टामा साङ्लो लगाइदिएर यसरी शिर ठाडो गरेर बस्न नपाएका दलितहरूलाई, रगत र पसिनासँग घाँस मुछेर भात निलिरहेका दलितहरूलाई हात खुट्टाको यो जन्जिर तोडेर यो संसारमा खुल्ला आकाशमा शिर ठाडो गरेर आँखा जुदाएर हिँडाउन पाउने गरी यो समाजमा शिर ठाडो गराउने गरी दौडाउनको तयारीको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र हाम्रो उद्देश्य पनि त्यही हो। फेरि यहाँको अपमानमा परेका समुदायलाई सम्मान दिलाउने, अन्यायमा परेका दलितहरूलाई न्याय दिलाउने यो अभियानको लक्ष्य हो र यो अभियानको उद्देश्य हो। म तपाईँहरू सबैजनालाई भनौँ, अघिको 84को कुरा मैले थोरै तपाईँको बिचमा जोडेको थिएँ। आदरणीय साथीहरू, अबको 2 वा 3 वर्ष, अबको 2.5-3 वर्ष पछाडि 84 साल आउँदैछ। तपाईँहरूलाई अलिकता स्मरण गराउँ, नेपालको दलित आन्दोलन 84 साल प्रवेश गर्दैछ, 84 वर्ष पुरा गर्दैछ नेपालको दलित आन्दोलन। यसो शास्त्र मान्ने मानिसहरू के भन्छन्, 84 पूजा गर्यो भने जुनी फेरिन्छ भन्छन्। त्यसो भए दलितहरू 84मा जुनी फेर्न तयार छ? 84 पूजा गर्यो भने जुनी फेरिन्छ भन्छन्। संयोगले 84मा चुनाव पनि हुँदैछ फेरि। त्यसो भए दलितहरूले यही व्यवस्थामा यही बेलामा जुनी फेर्ने हो त? दलितहरू जुनी फेर्न तयार छ? एकचोटि दलितहरूले उठ्नुपर्छ र एकचोटि दलितहरूले जुट्नुपर्छ। यो भन्दै गर्दा 84को बारेमा म तपाईँहरूलाई थोरै भनौँ। सबैले मिसन 84 भन्दै गर्दा दलितले पनि यो कुरालाई गम्भीरताका साथ लिएर जानुपर्छ। मैले सबै साथीहरू आउनुभएको छ, देशबाट आउनुभएको छ, विदेशबाट आउनुभएको छ, तपाईँलाई हामीले बस्ने व्यवस्था गर्न सकेका छैनौँ। आफै नेल लगाएर हामी माइतीघर मण्डलामा बसेका छौँ भने तपाईँलाई हामीले भात खुवाएर बसाल्न सकेका छैनौँ। यहाँ धेरै दिग्गजहरू, धेरै अग्रजहरू, धेरै साथीहरू आउनुभएको छ। मैले अघि हाम्रो उद्घोषकज्यूले बोल्दै गर्दा तपाईँको खुट्टा सम्झेर मैले नमन गरिरहेको थिएँ, प्रणाम गरिरहेको थिएँ। तपाईँ सबैको मैले नाम लिन पाएको छैन। तपाईँहरू सबैलाई मैले व्यक्तिगत रूपमा सम्मान गर्न पाएको छैन। एउटा आन्दोलनको मैदानमा आउनु भएको कारणले सके जति फेरि पनि मैले तपाईँलाई भने, तपाईँहरू सबैजनाको पाउ सम्झेर मैले शिर तपाईँको पाउमा राखिरहेको छु। यसैलाई तपाईँहरू सबैले सम्मान ठान्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यसैलाई तपाईँहरूले सबैभन्दा ठुलो सम्मान ठानेर सिरोपर गर्नुहुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। 84 आउँदैछ, यो अभियानको आगामी कार्यक्रमहरू म तपाईँको बिचमा इमान्दारितापूर्वक राख्न चाहन्छु। भोलि आन्दोलनको 45 दिन पुग्दैछ। यहाँबाट आज फर्केर जानु साथीहरू, केही साथीहरू आजै फर्केर जानुहुनेछ। बचेका साथीहरूले भोलि हामीले माइतीघर मण्डलामा एउटा कार्यक्रमको तयारी गरेका छौँ। फेरि भोलि केही बसेका साथीहरूको बिचमा हामीले गरेको यो 45 दिनको अभियान भोलि सम्भवतः हामी पहिलो चरणको अभियानलाई स्थगित गर्ने तयारी गरिरहेका छौँ। यो बिचमा म तपाईँको बिचमा इमान्दारितापूर्वक कुराहरू राख्न चाहन्छु। यो आन्दोलन अब अगाडि लैजाने सन्दर्भमा हामीले एउटा सशक्त निर्णयहरू गरेका छौँ। यो नेल अझै लामो समय लाउने तयारी गरेका छौँ। पूर्व पश्चिम रेल यात्रा होइन, नेल यात्रा गर्ने तयारी गरिरहेका छौँ। अरू सामन्तीको खुट्टामा र हातमा तेल लाएर बस्दै गर्दा हामी हात खुट्टामा नेल लाएर संसार डुल्ने र संसार उठाउने तयारी गरेका छौँ। यो अभियान अलिकता नयाँ ढङ्गले लिएर जाने तयारी भइरहेको छ। आदरणीय साथीहरू, यो बिचमा सरकारले हामीलाई वार्तामा बोलायो। यो बिचमा धेरैचोटि पटक पटक हामीले वार्ताहरू गरेका छौँ। तर तपाईँलाई मैले इमान्दारितापूर्वक भन्नुपर्छ, हाम्रो टिमभित्र पनि घनीभूत छलफल भयो। यो आन्दोलन कहाँ लगेर टुङ्गाउने, यो आन्दोलनलाई कहाँ लगेर छोड्ने, वा यो आन्दोलनलाई कहाँ लगेर मोड्ने, वा यो आन्दोलनलाई के गर्ने, म तपाईँहरूलाई इमान्दारितापूर्वक भन्न चाहन्छु। व्यक्तिगत रूपमा मलाई धेरै लोभहरू आए, व्यक्तिगत रूपमा मलाई प्रलोभनमा पारियो, व्यक्तिगत रूपमा मलाई धाक धम्कीहरू आए। तर मैले फेरि पनि भने, जेल जान नेल लगाएर जेल जान तयार भएको मान्छेलाई, शहीद बन्न तयार भएर हिँडेको मान्छेलाई यो सानोतिनो धाक धम्कीले, सानोतिनो लोभले केही हुँदैन। यो कुरा फेरि पनि इमान्दारितापूर्वक तपाईँको बिचमा राख्नुपर्छ। मलाई सरकारका प्रतिनिधिहरूले भने, तँलाई चाहिएको कुरा लैजा, तेरो साइजको कुरा लैजा, तेरो लैजा, तँलाई जति चाहिन्छ लैजा, तेरो लैजा। तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, तपाईँले सुरु दिनदेखि आजसम्म मलाई यही लुगामा देखिरहनु भएको छ। म लुगा त फेर्ने पक्षमा छैन भने म व्यक्तिगत रूपमा 2-4 रुपियाँ पैसा पागना हालेर भाग्ने पक्षमा छैन। म तपाईँको अगाडि इमान्दारीपूर्वक भन्नुपर्छ, आज नवराजका आमाहरूलाई, आज अजित मित्रका आमाहरूलाई, यस्ता चौयौँ आमाहरूलाई सबैको शिर छोएर, तिम्रो पाउ छोएर आज कसम खानुपर्छ, भाइको लासमाथि बसेर, बहिनीको बलात्कारको चिहानमाथि बसेर कुनै पनि सम्झौता हुँदैन, गलत सम्झौता हुँदैन, झुकिँदैन, बरु भाँचिन तयार भइन्छ, भाँचिन्छौँ हामी।
टुक्रा टुक्रा हुन्छौँ हामी, नेल लगाएर जेल बस्न तयार हुन्छौँ हामी। नेपालको इतिहासमा भोलि सामान्य ज्ञानमा इतिहासमा नाम लेखाउन होइन, सामान्य ज्ञानमा नाम लेखाउने तयारी गरिरहेका छौँ। नेपालको इतिहासमा एउटा जातीय मुक्तिको आन्दोलनमा 1000 वर्ष जेल कसलाई तोकिएको थियो भन्दा दैलेखको खगेन्द्र सुनारलाई तोकिएको थियो भनेर म नाम लेखाउन चाहन्छु। भोलि आन्दोलन चर्किँदै गर्दा नेपालको इतिहासमा पहिलोचोटि टुँडिखेलमा झुन्डाएर कसलाई मृत्युदण्ड दिएको थियो भन्दा आत्मसम्मानको लडाइँमा आमाको न्याय र बाउको अन्य बाउमाथिको बर्बरताको विरुद्धमा न्यायको आवाज गुन्जाएर हिँडिरहेको एकजना युवा खगेन्द्र सुनारलाई नेपालको इतिहासमा पहिलोचोटि टुँडिखेलमा लाखौँ मान्छेको बिचमा फाँसी दिएको थियो वा मृत्युदण्ड दिएको थियो भनेर म सामान्य ज्ञानमा नाम लेखाउन चाहन्छु। भोलि त्यो परिस्थिति आएछ भने यहाँका दलितलाई न्याय दिलाउने सन्दर्भमा, यहाँका दलितहरूलाई मुक्ति दिलाउने सन्दर्भमा अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। मलाई अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको शहीद बन्छस् भन्यो भने हाँसी हाँसी फाँसी चढ्न तयार छु म। अपमानको मन्त्री बन्छस् कि सम्मानको कैदी बन्छस् भन्यो भने हात खुट्टामा नेल लगाएर 1000 वर्ष जेल बस्न तयार छु म। त्यो बलिदान गर्न यहाँका दलितहरू तयार भएर आएका छन् भन्ने कुराको सन्देश दिन खोजेका छौँ। अहिले आन्दोलन हुँदै गर्दा विभिन्न खालका लोभहरूले तँलाई भरिदिन्छौँ, तँलाई पुरिदिन्छौँ, तँलाई एकातिर राखेर जोखेरै दिन्छौँ भन्दा रहेछ। यो कुराबाट पनि हामी सचेत हुनुपर्छ। कोहीले यता भन्दा रहेछ, कसैले उता भन्दा रहेछन्। अहिलेसम्मको दलित आन्दोलन त्यसै गरी तुइएर गएको छ। नेपालको दलित आन्दोलन तुइएको मात्र होइन, नेपालको दलित आन्दोलन कुहिएर गएको छ, काम नलाग्ने भएको छ। मकैबारीको फर्सी जस्तो भएको छ अहिले दलित आन्दोलन। यसो हेऱ्यो भने यो दसैँको बेलामा यो गोडा फाड्ने बेला भेटिन्छ नि, मकैका घारी पछ्याउने बेला फर्सी भेटिन्छ नि, यसरी तान्यो भने भेट्नु मात्रै आउने, फर्सी थपक्क त्यहीँ रहने, कुहिएर बसेको फर्सीको हालतमा पुगेको छ नेपालको दलित आन्दोलन। अशक्त बनेको आन्दोलनलाई सशक्त बनाएर लिएर जानुपर्ने बेला भएको छ। नेपालको दलित आन्दोलनलाई पुस्तान्तरण गर्नुपर्ने बेला भएको छ। नेपालको दलित आन्दोलनलाई हस्तान्तरण गर्नुपर्ने बेला भएको छ। एउटा त्यति बेला भगत सर्वजितहरूको एउटा पुस्ताले, त्यति बेलाको एउटा पुस्ताले आन्दोलनको प्रारम्भ गरिदियो, तिनको फोटोमा बत्ती बालौँ। एउटा पुस्ताले यो आन्दोलनलाई लडेर यहाँसम्म ल्याएर संस्थागत गरिदिएको छ, संविधानमा लिपिबद्ध गरिएको छ। अघिल्लो दाई पुस्ता र दिदी पुस्तालाई यहीँबाट धन्यवाद भनौँ र यहीँबाट दलितहरूले एउटा नयाँ आन्दोलनको प्रारम्भ गरौँ। त्यो यो नयाँ युवा पुस्ताले गर्नुपर्छ। एउटा नयाँ युवा पुस्ता नयाँ ढङ्गबाट एउटा आन्दोलन गर्ने तयारीका साथ सबै युवा पुस्ताहरू लाग्नुपर्छ। त्यसैले तपाईँहरूलाई म इमान्दारितापूर्वक भन्न चाहन्छु, यो आन्दोलन कहीँ गएर मोडिँदैन, यो आन्दोलन कहीँ गएर छोडिँदैन। सामन्तीहरूको पाउमा तेल लगाएर, नेल खोलेर तेल लगाएर आन्दोलन यिनको पाउमा राखेर यिनलाई आन्दोलन बुझाएर नाइट बस चढेर घर गइँदैन। यो कुरामा सबैले इमान्दारितापूर्वक साथ दिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। आन्दोलन छुट्दैन, आन्दोलन नयाँ ढङ्गले जान्छ, आन्दोलन नयाँ ढङ्गले उठ्छ। म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो आन्दोलन सम्भवतः भोलि हामीले छलफल गरिरहेका छौँ। माइतीघर मण्डलाको पहिलो चरणको आन्दोलन भोलिबाट स्थगित हुन सक्छ। भोलिबाट हामीले त्यहीँबाट यही परिवार र तपाईँ साथीहरूलाई नै तयारी एउटा साँची राखेर 45 दिनसम्म त्यो आन्दोलनमा बसेका छौँ। आजभन्दा एक वर्ष पहिला बाउको बरखीबाट उम्किएको म अहिले 45 दिन सामन्तीहरूको बरखीबाट भोलि उम्किने तयारी गरिरहेको छु। सामन्तीहरूको क्रिया र बरखी बारेर भोलि माइतीघरको मण्डलाबाट हामी उठ्नेछौँ र योभन्दा पछाडि नेपालको दलित आन्दोलनको नयाँ अध्याय र नयाँ यात्रा सुरु हुनेछ। सबै साथीहरू तयारी अवस्थामा रहनुहोस्। कोही पनि साथीहरूलाई भाग्ने छुट छैन, कोही पनि साथीहरू बाटो लाग्ने छुट छैन। अब एक ठाउँमा उठेर, एक ठाउँमा जुटेर कोही कतै केही कुरा नमिलेको छ भने म यहाँ बोल्दै गर्दा तपाईँको मनमा केही प्रश्न छ भने मलाई भन्नुहोस्। तपाईँले यसरी हिँड भन्नुहोस्, म तपाईँको सल्लाह मान्न तयार छु। केही कुरा गल्ती भएको छ भने तपाईँको खुट्टा डोगरेर माफी माग्न तयार छु। कुनै गल्ती भएको छ भने आफूलाई सुधार्न र म सुध्रिन तयार छु। किनकि नेपालको दलित आन्दोलनको एकमात्र निर्विकल्प मान्छे म मात्र होइन, नेपालको दलित आन्दोलनको सबैभन्दा एउटा मात्रै बाँकी रहेको मान्छे म मात्र होइन। तपाईँहरू प्रत्येकसँग त्यो खालको क्षमता छ। प्रत्येकले छातीमा हात राख्नु र सोच्नुहोस्, प्रत्येक मान्छे त्यत्तिकै क्षमता लिएर जन्मिएको छ। एउटा नयाँ बलिदान गर्नुपर्ने बेला भएको छ। एक अर्काले कसैलाई पनि कमजोर नठानौँ। सार्वजनिक मञ्चबाट एउटा दलितले अर्को दलितलाई खोइरो खन्ने काम नगरौँ। अहिले पनि म यसो हेर्छु सामाजिक सञ्जालहरूमा एउटाले अर्कालाई तथा नाम टिका टिप्पणी गरिन्छ। एक दलितले अर्को दलितलाई देखिने गरी गाली नगर्नुहोस्। एउटा दलितले अर्को दलितलाई त्यसले आफ्नो गल्ती नै अपराधै गरेको छ भने नपिट्नुहोस्। एउटा दलितले अर्को दलितलाई झ्याकी झार्ने बेला भएको छैन, एउटा दलितले अर्को दलितलाई लोपा खुवाउने बेला भएको छैन। त्यही अगाडि लागेका दाई पुस्ता दिदी पुस्तीलाई यहाँ अगाडि ल्याएर झ्याको झारेर तिनलाई लोपा खुवाएर तपाईँ हामी नेता बन्दैनौँ। एउटा दलितले अर्को दलितलाई गाली गर्नु हुँदैन। सार्वजनिक ठाउँबाट एउटा दलितले अर्को दलितलाई भएको हाम्रो समस्यालाई पनि केही कुरा लुकाएर केही कुरा सिँगारेर, मैले अघि पनि भने दैलेखबाट एउटा सपना बोकेर रेडियो टेलिभिजनको कर्म गर्छु, रेडियोमा बोल्छु भनेर 64 सालमा काठमाडौँ छिरेको एउटा सपना बोकेर हिँडेको मान्छे हुँ। त्यही दैलेखको कालीमाटी स्कुलमा ढुङ्गामा बसेर कखरा पढेर आएको मान्छे तपाईँभन्दा भिन्न छैन। तपाईँ त अझै बजारमा हुनुहुन्छ, केही साथीहरू हामीभन्दा अगाडि हुनुहुन्छ, धेरै कुरा देश विदेशबाट पढेर लेखेर शक्ति आर्जन गरेर आउनु भएको छ। म तपाईँहरू सबैजनालाई यो आन्दोलनलाई मजबुत बनाउन सल्लाह दिनलाई म अपिल गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउन म अपिल गर्न चाहन्छु। कहीँ कतै मैले अघि पनि भने, यसको लागि 84 आउँदै गर्दा मेरो फोटो यहाँ पछाडि ब्यानरमा रहन्छ र मलाई हार्दिक श्रद्धाञ्जली खगेन्द्र भाइ वा खगेन्द्र दाई भनेर दिनुपर्छ भने पनि म मरेर भए पनि यो आन्दोलन उठाउने तयारी हुँदैछ। त्यसको लागि अहिले यसो बस्यो, अस्ति त्यहाँ बस्यो, अब यो नेल कसलाई लाउने त, अब कसलाई लगाएर त बस म नेता बन्छु, कसलाई भन्ने, कसलाई मर भन्ने, कसलाई लड भन्ने। त्यसैले आफूबाट सुरु गर्नुपर्छ भन्यौँ। इन्डियाको भ्रमण टुङ्गाएर, इन्डियाको भ्रमण छोडेर आएर यो 2.5 किलोको नेल बनाएर आफ्नै हात खुट्टामा लगाएर हामी आफै बलिदान गर्न तयार भएर बसेका हौँ। त्यसैले दलितको लागि दलित, आफ्नो लागि आफै, यसकारण भनिएको हो। आफ्नो लागि आफैले लड्नुपर्छ, दलितको लागि दलितले लड्नुपर्छ। यो सन्देश यसकारण हामीले यहाँबाट दिन खोजेका हौँ। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब आन्दोलन भोलि त्यहाँ स्थगित भएसँगै अब आन्दोलनमा एउटा नयाँ समीक्षा गरेर हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा पुग्ने तयारी गरिरहेका छौँ। यो जरुरी छ कि छैन? प्रत्येक मुख्यमन्त्रीको गेटमा यही नेल लगाएर, यही ब्यानर समातेर दलितलाई खै भनेर ढड्डा पल्टाउन फेरि त्यहाँ पुग्नेछौँ हामी। हाम्रो यहाँ सरकारसँग पनि एउटा चरणको वार्ता चलिरहेको छ। सरकारले कागजमा दिन्छु भनेको छ, मैले हातमा चाहियो भनेको छु। फेरि मान्छेहरू यसो बस्दाखेरि भन्छ तपाईँहरू माग के हो भनेर सोधे अस्ति मलाई पत्रकार धेरै साथीहरूले। हामीले भन्यो हामी माग्न आएको होइन, यहाँ हामी माग्नेहरू होइन, हाम्रो केही माग छैन, हामी लिन आएको हो। आफ्नो साइजको मागेर के अरे छानेर लिएर जान्छौँ हामी। दलित लिन आएको हो काठमाडौँ, दलित माग्न आएको होइन। प्रत्येकजनाले भन्नु होला काठमाडौँ गएर के मागेर आइस, कहीँ मन्दिरमा गएर हामी वर माग्न आएका होइनौँ। कुनै ठाउँमा बसेर हामीले हात बिछाएर माग्ने भन्ने हुँदैन। लोकतन्त्रमा कसले दिने कसले लिने, काङ्ग्रेसले दिने दलितले हात थाप्ने भन्ने हुन्छ, एमाले माथिबाट दिने दलितले तल्लोबाट बिन्ती बिसाएर सरकार हाम्रा पीडाहरू यस प्रकार छन् भन्न मिल्छ, माओवादीले माथिबाट दिने दलितले तल बसेर हात फिजाउने भन्ने हुन्छ? हुँदैन। त्यसैले यो लोकतन्त्रमा यो व्यवस्थाभित्र दलितहरूले आफ्नो छानेर लिनेछन्, दलितहरू आफ्नो साइजको आफ्नो अनुकूलको कुराहरू दलितले छानेर लिएर जानेछन्। अलि अगाडिको प्रसङ्गलाई जोड्दै गर्दा प्रधानमन्त्रीले हामीलाई थाहा भएन, काङ्ग्रेसले यो कुरा बुझिन, माओवादीले दलितको मुद्दा अलिक क्लियर भएन भन्दै गर्दा हामीले यहाँबाट क्लियर गराएर भन्नुपर्छ। जसको पीडाबाट काङ्ग्रेस जन्मियो, जसको घृणाबाट एमाले जन्मियो, जसको गर्वबाट एमाले जन्मियो, जसको पीर व्यथाको मुद्दा उठाएर माओवादी जन्मियो, त्यो काङ्ग्रेस एमाले माओवादीले आज दलितको मुद्दा बुझिन भन्न मिल्छ कि मिल्दैन? जसलाई लडाएर काङ्ग्रेस जन्मियो, जसलाई भजाएर एमाले त्यहाँ पुग्यो, जसलाई लडाएर माओवादी त्यहाँ पुग्यो, आज त्यहाँभित्र पुगिसकेपछि दलितको मुद्दा के थियो अरे हजुर खै भन्नुहोस् त, अलिक क्लियर रूपमा भन्नुहोस् त, अलिक झ्यारझ्यार आछ भनेर चाहिँ कुरा गर्न मिल्छ कि मिल्दैन? यस्तो झ्यारझ्यार कुरा गर्न मिल्छ कि मिल्दैन? हामीले आज लेखेर भनेका छौँ, केपी ओलीले भरे फेरि म्यासेज पनि झ्यारझ्यार आयो नभन्नु होला हामीलाई। हामीले रेकर्ड गरेर पठाएका छौँ, हामीले म्यासेज पठाएका छौँ। त्यसैले इमान्दारितापूर्वक यो कुरा भन्नुपर्छ। हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा यसै गरी ढड्डा पल्टाउने तयारीका साथ आउँदैछौँ, दलितलाई खै भनेर सोध्न आउने तयारी गरिरहेका छौँ। प्रदेशको सरकारमा दलितलाई खोइ, स्थानीय सरकारमा दलितलाई खोइ, यहाँको बजेट दलितलाई खोइ, यहाँको राजनैतिक नियुक्तिहरू दलितलाई खोइ, यहाँको समग्र व्यवस्थाभित्र दलितहरू खै कहाँ छन् भनेर एकचोटि लाइट बालेर खोज्न आउने तयारी हामीले गरिरहेका छौँ। यो तयारीमा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो बिचमा सरकारले हामीसँग केही कुराहरू वार्ता र संवादका क्रमहरू पनि चलिरहेको छ। फेरि पनि मैले भने, रात दिन नभनेर तपाईँ नाइट बस चढेर काठमाडौँ आउने, रात दिन भोक निन्द्रा नभनेर हामी हातखुट्टामा नेल लाएर बस्ने र हुन्छ भनेर अघि त्यो छुच्चोले कागजमा लुच्चोले कागजमा बनाएर दिएको जस्तो एउटा कागज बनाएर ल सही गर्नुहोस् भन्छ भने काङ्ग्रेस एमालेलाई यो काङ्ग्रेस एमाले माओवादीलाई यो आन्दोलन बुझाएर फर्किने काम गरिँदैन, यो कुरा हुँदैन, यो गलत काम अबको कुनै पनि नेतृत्वले गर्नु हुँदैन र हामीबाट पनि हुँदैन। सरकारसँग एउटा वार्ता चलिरहेको छ, सरकार उधारो दिन्छु भनेको छ, हामी हात्ताहात्ती नगदमा चाहियो, क्यासमा चाहियो, थुक्लाएर गनी गनी लिन्छौँ भनेर भनेका छौँ। हामीले दिन पर्ने कुरा के हो, दिइहाल्नु पर्यो। कात्रो किन्न दिन्छौँ भने पैसा खोइ, त्यो पनि दिन पर्यो। हिजो चिहानमाथि पुर्दै गर्दा बस्दै गर्दा क्रिया खर्च दिन्छौँ भनेका थिए, त्यो खर्च खै भनेर प्रत्येक खर्चहरू हामीले सोध्नुपर्ने बेला भएको छ, प्रत्येक खर्चहरूको हिसाब किताब गर्नुपर्ने बेला भएको छ। यो हिसाब किताब नभइकन सरकारसँग यसै हात मिलाएर फोटो खिचाएर झोला बोकेर नाइट बस चढेर दैनिक फर्किने काम हुँदैन। यो प्रत्येक साथीले खबरदारी गर्न म सबै साथीलाई हार्दिक अपिल गर्न चाहन्छु। हामी दसैँभन्दा देशको मुख्यमन्त्रीको गेटमा पुग्ने तयारी गरिरहेका छौँ। सबै साथीहरूलाई 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका सबै साथीहरूलाई आआफ्नो प्रदेश स्तरमा तयारीमा रहनको लागि म दुई हातको दसौँला जोडेर बिन्ती गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा आएर एकचोटि ढड्डा फल्टाउने तयारी गरिरहेका छौँ। स्थानीय स्तरमा वा सम्बन्धित त्यो चाहिँ प्रदेशमा सबै साथीहरूलाई तयारी अवस्थामा रहनलाई पनि म अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। 7 प्रदेशको त्यो अभियान सकिएपछि मेची महाकाली नेल यात्रा चल्नेछ। 77 जिल्लाको सदरमुकाममा हामी यसै गरी पुग्नेछौँ। प्रत्येक जिल्लामा गएर हामीले यसरी नै दलितलाई खै भनेर सोध्नेछौँ। प्रत्येक जिल्लाका ढड्डाहरू पल्टाउनेछौँ। कतिजनाको हत्या भएको छ, हत्याका फाइल पल्टाउनेछौँ। कतिजनालाई जिउँदै गाडिएको थियो, चिहान खोतल्नेछौँ। कतिजनालाई हतकडी लगाएर जेलमा न्याकेर च्यापेर राखिएको छ। प्रत्येकका मुद्दाका फाइलहरू पल्टाउने तयारी भइरहेको छ। प्रत्येकजनालाई साथ दिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। यो बिचको समयमा हामी 7 प्रदेश पुग्नेछौँ, 77 जिल्ला पुग्नेछौँ। केपी ओलीको रेल यात्राभन्दा पहिला खगेन्द्र सुनारहरूको वा दलितहरूको नेल यात्रा हुनेछ। हामी नेल लगाएर मेची महाकाली यात्रा गर्ने तयारी गरिरहेका छौँ। हामी संसारलाई एकचोटि देखाउने तयारी गरिरहेका छौँ। आजको कार्यक्रम राष्ट्रिय स्तरको कार्यक्रम मात्र भएको छैन, यो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भएको छ। नेपालको इतिहासमा यति धेरै दलितहरू पहिलोचोटि स्वस्फूर्त रूपमा दलितलाई खै भनेर हाँसी हाँसी छाती खोलेर दलितहरू रोडमा आएका छन्। यो एउटा अन्तर्राष्ट्रिय स्तरको ऐतिहासिक कार्यक्रमको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। 77 जिल्ला पुग्नेछौँ हामी। भारतका फेरि छुटेका ठाउँमा अहिले भारतका धेरै साथीहरू आउनु भएको छ। भारतको प्रत्येक गल्ली गल्लीबाट साथीहरू उठेर आउनु भएको छ। म तपाईँहरू सबैजनालाई यहाँ उपस्थित हुनुभएका, भारतमा काम गरिरहनुभएका तपाईँ र भारतमा रहनुभएका सबै दलितहरूलाई म यहाँबाट एकमुष्ट रूपमा म सम्मान टक्राउन चाहन्छु। यो सबै साथीहरूलाई म सम्मान टक्राउन चाहन्छु। हामी भारतको प्रत्येक गल्लीमा पनि आउनेछौँ, नेपालका प्रत्येक गल्लीमा पनि आउनेछौँ। र तपाईँलाई आज यहाँबाट भनौँ, मार्च 21 अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय भेद विरुद्धको अन्तर्राष्ट्रिय दिवसको दिन चैतको 8 गते, सबैजनाले यसलाई नोट गरेर राख्नुहोस्। चैतको 8 गते मार्च 21 अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातिभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवसको दिन कम्तीमा 25,000 दलितहरू काठमाडौँको यही रोडमा आउने हामीले घोषणा गरेर जानुपर्छ। काठमाडौँको माइतीघरदेखि तिनकुनेसम्म अस्ति शिक्षकहरूको आन्दोलन जुन ढङ्गले भएको थियो, अब 6 महिना प्रत्येक साथीहरूलाई नसुत्नलाई म अनुरोध गर्न चाहन्छु। प्रत्येक साथीहरूले टन्न खाएर भाइको हत्या भएको भिडियो, बहिनी बलात्कार भएको भिडियो हेरेर मोबाइल चार्जमा हालेर सुत्ने बेला भएको छैन। दलितहरू उठ्ने बेला भयो। आजबाट उठेको उद्घोष गरौँ, आजबाट जागेको उद्घोष गरौँ। मार्च 21मा चैतको 8 गते वार पार हुनेछ। परिवर्तनको सङ्घारमा बसेर हामी लड्नेछौँ। अहिले हामी गेटसम्म आइपुगेका छौँ। मार्च 8मा चैत मार्च ए सरी 8 21 मार्च, चैतको 8 गते 21 मार्चमा अहिले गेटमा आएका दलितहरू 21 मार्चमा बेटमै आइपुग्नेछन्। यो कुराको सन्देश दिन आइपुगेका हौँ हामी। यो त ट्रेलर मात्रै हो, पिक्चर त अभी बाँकी हो। यो त ट्रेलर मात्रै हो। यो दलितहरूको पिक्चर रिलिज हुनेछ, यो त एउटा प्रिमियर सो मात्रै हो। हामी आउन पनि सक्छौँ है भनेर देखाइदिया हो। यिनीहरूले टेढ्या थिएनन्, रक्सी नदिकन कसरी आउँदो रहेछन् दलित हेरौँला नि भनेका थिए, मासु नदिकन कसरी आउँदो रहेछन्, 2 रुपियाँ पैसा नदिकन कसरी आउँदो रहेछन्। अझ यहाँ तराईतिरका साथीहरू हुनुहुन्छ, तराई मधेसका साथीहरू, छोइला कसैलाई दियो त्यो के अरे त्यो चाउमिन र त्यो चिउरा चाउमिन दियो भने, चिउरा समोसा दियो भने मधेसका दलितहरू त यहीँ बिक्री हुन्छन् भन्थे हामीलाई। मधेसका दलितहरूलाई, त्यहाँका डुमचमार मुसरहरूलाई, त्यहाँका पासवान पाछीहरूलाई चाहिँ त्यो खालको अपमान गरेर चाहिँ बोलिन्थ्यो। तर मधेसको दलित पनि आज काठमाडौँ आइपुग्यो, पूर्वको दलित पनि आज काठमाडौँ आइपुग्यो। हामीले असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर नारा लगाएका थियौँ। असोजको 3 गते काठमाडौँमा बाजा बज्छ र त्यो बाजालाई सिंहदरबारको जग थरथर थरथर काँप्छ भनेका थियौँ। सामन्तीहरूको जग मात्र होइन, सामन्तीको मुटु पनि कामेको छ। हामीले त्यो महसुस गरेका छौँ। काँप्नुपर्छ, काँप्नुपर्छ, डराउनुपर्छ। अस्ति हामीले आन्दोलन चल्दै गर्दा यही नयाँ बानेश्वरको संसदको गेटबाट मलाई पक्राउ गरिएको थियो। मलाई यसो साथीहरूले भन्दै थिए, आज पनि मलाई यसो साथीहरूले यो निषेधित क्षेत्र तोडेर गयो भने गोली हान्छ भनेर भनेका थिए। मलाई केही प्रहरीका साथीहरूले यसो तर्साउने काम पनि गरेका थिए। यो बङ्गलादेशपछि त नेपालमा पनि त्यसको हावा चलेको छ, संसदको गेटमा नजानु गोली हान्छन् भनेका थिए। मैले त्यति बेला भने गोली हान्ने नै भए। मैले प्रहरीलाई सोधेँ कहाँ हान्ने आदेश हुन्छ भनेको, घुँडामुनि हान्ने आदेश हुन्छ भनेर भन्नु। मैले भने घुँडामुनि होइन, छातीमा हान्नु होला, छातीमा हान्नु होला। मेरै हाइटको मान्छेलाई हान्न लाउनु होला, फेरि अलि होचोले हान्यो भने तलमाथि पर्ला। म 5 फिट 11 इन्ची छु, म 5 फिट 11 इन्चीकै पुलिसलाई हान्न लाउनु होला, अलि बलियो हतियारले हान्नु होला, छेद विच्छेद हुने गरी हान्नु होला।